The net assets value per share of equity find the fund at the beginning of the year. ल, एनएभी जिरो, यसै सर्टकटमा लेखे नि हुन्छ। 2 नम्बरको क्वेसन हो, यसलाई धेरै उ गरिरहनु पर्दैन। बिगिनिङकोलाई जहिले पनि जिरो लेख्छौँ। NAV zero, net assets value for beginning of the year. NAV zero कति छ?
350।
300 हो, 300। Question number 2081, question number 8 है। त्यसपछि पढ्नुहोस् त के भन्यो, at the end of the इयरमा है, एनएभी जिरो, एनएभी वान, इनको लागि वान लेखिन्छ है जहिले पनि। कति हो? 350। अब एनएभी भनेको के हो? जस्तै सेयरको भ्यालुलाई के भन्छ? P zero. डिभेन्चरको भ्यालुलाई के भन्छ? भी जिरो। भने जस्तै म्युचुअल फन्डको भ्यालुलाई के भन्छ? नेट एसेट्स भ्यालु हो। त्यहाँ हेर्नुहोस् त, बिगिनिङ अफ the year भन्नु भने zero, end of the year भन्यो भने वान। बिगिनिङलाई जहिले पनि जिरो लेखिन्छ, इन्डलाई जहिले पनि के लेखिन्छ? वान लेखिन्छ। क्लियरली बुझ्नुभयो सबले? अब म्युचुअल फन्डमा लगानी गरिसकेपछि दुईवटा आम्दानी हुन्छ, एउटा क्यापिटल गेन हुन्छ, एउटा डिभिडेन्ड रिसिभ हुन्छ। यहाँ के भन्यो? The fund paid out 10 in income and capital gain. ए दुईवटा एकै ठाउँ दियो, income and capital gain, income and capital gain कति छ हेर्नुहोस् त, इन्कम एन्ड क्यापिटल गेन कति छ भनेको डाइरेक्ट यसको सर्ट फर्म लेखिन रुपिस 10। अनि यसले के सोध्यो? What was the return on investment in the equity fund during the year? Return on HPR के रेट अफ रिटर्न हो कि रिटर्न अन इन्भेस्टमेन्ट अथवा एचपिआर लेखे पनि हुन्छ। P1 minus P0 upon P0, यहाँ के गर्छ मैले plus CG plus D one अथवा हो। यो भनेकै के हो त भन्दा यो भनेकै के हो? सिजी प्लस डी वान लेखाएको छु, के लेखाएको छु मैले? जे लेखे पनि भयो कि यो दुइटा एकैचोटि जोडेर दिएको छ कि इन्कम भनेको P1 कति हो? 350, P0, यो दुइटा एकैचोटि कति दिएछ? 10 अपन इन्टु 100। कहिलेकाहीँ यो आम्दानी दुइटा छुट्टा छुट्टै दिन्छ या एकैचोटि भन्छ। पढ्नुहोस् न, इन्कम एन्ड क्यापिटल गेन एकमुष्ट दियो। यति गरेपछि 2 नम्बर आयो। ल कति पर्सेन्ट आयो? ल रेट अफ रिटर्नको फर्मुला के रहेछ घोक्नुहोस् त। जस्तै सेयरमा के पढ्थ्यौँ? P1 minus P0 plus dividend पढ्थ्यौँ सेयरमा। बोन्डमा के पढ्थ्यौँ? V1 minus V0 पढ्थ्यौँ। अनि यहाँ के लेख्नु पऱ्यो? NAV 1 minus NAV 0 plus आम्दानी, capital gain plus dividend upon P0। ल कोही न कोही लेखाइदिएको छु मैले, हेर्नुहोस् त रेट अफ रिटर्न। अब त्यहाँ एनएभी बेस भन्छ, के बेस भन्छ, मार्केट बेस भन्छ है, नर्मल पनि भन्छ। यो नर्मल केस भइहाल्यो। ल भेट्यौ नि फर्मुला छ है, सबै एउटै हो, इन्भेस्टमेन्टमा र एफआइएममा एउटै हो फर्मुला। भ्याएकोले दुई नम्बरको क्वेसनको के लेख्नुहोस्, जसले भ्यायो भ्याइयो। एकदम बुझेर गर्ने, मार्क्स तान्ने च्याप्टर हो, सजिलो। टूमा के भन्यो? अब सुन्नुहोस्, म्युचुअल फन्ड दुईवटा हुन्छ, एउटा हुन त धेरै हुन्छ नर्मल्ली, ओपन इन्ड र क्लोज इन्ड हो कि नै? यो भित्र पनि अरू पर्छ कि। यो क्लोज इन्ड म्युचुअल फन्ड हो, नेप्सेमा ट्रेड हुने, यसको नेट एसेट्स भ्यालु कति हो? ल क्वेसन नम्बर 2 सुरु गर्नुहोस्। क्वेसन नम्बर ल हेर्नुहोस्, net assets value per share भनेपछि अब यहाँ बिगिनिङ इन्डिङ लेख्नु परेन, अघि पो त्यहाँ डेट दिएको थियो र net assets value per share, net assets value per share NAV कति दियो हामीलाई?
वास्तवमा कति पर्छ अरे? 200। However its share are trading, market price कति हो? प्राइस कति हो रुपिस? 180। अनि what is the discount? Discount कति हुने भयो यहाँ? रुपिसमा कति भयो? 200 पर्नेलाई कतिमा पाइयो? हेर्नुहोस् है, एनएभी भनेको वास्तवमा पर्ने मूल्य, वास्तविक मूल्य यसको यति छ। त तपाईँले कतिमा पाउनुभयो त्यो म्युचुअल फन्ड? 180मा। कति रुपियाँ डिस्काउन्ट भयो? 20 रुपियाँ। त्यसलाई पर्सेन्टमा अब यसले रेटै निकालिदिउँ। What is percentage of discount? Percentage of discount रुपिसमै निकाले पनि हुन्छ यो क्वेसनमा। डिस्काउन्ट निकाल्ने फर्मुला के हो? NAV minus market price upon NAV। रुपिसमा निकाल्यौँ भने 200, पर्सेन्टेजमा निकाल्यौँ भने कति हुने भयो? जहिले पनि वास्तविक मूल्यभन्दा कममा पाइयो डिस्काउन्ट, डिभाइड गर्ने एनएबीले। 200 माइनस कति आउँछ हेर्नुहोस् त हजुर, 10%। क्लियर? यसले पर्सेन्टेज भने तोकेको छैन, तपाईँले डिस्काउन्टको रुपिस निकाल्दा पनि हुन्छ। छिटो गर्नुहोस् यो जानु। ल एउटा मैले भन्छु, सोच्नुहोस् है। तपाईँले लगानी गर्नुभयो 1 लाख, होइन? 1 लाखमा 5% संस्थाले काट्यो भने नेट लगानी कति हुन्छ तपाईँको? 1 लाख रुपियाँ लगानी गर्नुभयो, 5% संस्थाले काट्यो, नेट लगानी कति भयो तपाईँको? कति भयो अरे? 95,000 हो कि नै? त्यही हो यो पनि। अब त्यहाँ पढ्नुहोस् फेरि भए तपाईँले कति इन्भेस्ट गर्नुभएको छ? 50,000। लोड फी कति लाग्यो? त्यो 50,000को 2% घटाउनु त 98% निकाल्नु त त्यही आउँछ नै। कमन तरिकाले गरिने हुन्छ, फर्मुला लाए पनि हुन्छ। ल नेट लगानी लोड फी लाग्यो। थ्रीमा के भन्यो? इन्भेस्टमेन्ट कति गर्छौँ हामीले? 50,000। Front end load, front end load purchase गर्ने बेलामा लाग्ने खर्च, लगानी गर्दा लाग्ने खर्च 2%। अनि के सोधेछ? नेट इन्भेस्टमेन्ट अथवा तपाईँले के गर्न सक्नुहुन्छ? 50,000 माइनस 50,000 2% इन्टु कति? 0.98, 49,000 आयो होइन र?